हिजो मात्रै अहिलेका तत्कालीन प्रधानमन्त्री बालेन शाहज्यूले हिजो एउटा टिम चाहिँ गठन गर्नुभएको छ। पहिलो प्रस्ताव संसद चलेकै दिन अपराधीलाई फाँसी दिने कानुन चाहिँ हामी नेपालको हकमा ल्याउँछौँ, तपाईँहरू अराजक नबन्नु होला भनेर माथि तयारी भइरहेको बेला अपराधीलाई लुकाउने, अपराधीको सपोर्ट गर्नेहरूलाई तपाईँले हामीलाई साथ दिनुपर्छ। सुरक्षाकर्मी मित्रहरू, बाटो छोड्नुपर्छ। प्रशासनसँग, सुरक्षासँग कुन चाहिँ दादागिरी हो? ढकाल समुदायले चाहिँ सहयोग गरेको छ, देश परदेशबाट सहयोग गरिरहेको छ भने ढकाल यत्रो समुदाय छ नेपालमा, 36 वर्णका करिबन थरीकै कुरा गर्ने हो भने 250-300 थरी प्रत्येक समुदायका मान्छेहरू छन्। त्यो समुदाय अन्तर्गतको एउटा ढकाल समाज, ढकाल परिवार मित्रहरू, तपाईँको ढकाल परिवार, ढकाल समाज हामीलाई थाहा छ, दुबईमा छ, युएमा छ, मलेसियामा छ, भारतमा छ, अछाममा छ र सुर्खेतमा छ। तपाईँहरूलाई एउटै कुरा के भन्न चाहन्छु भन्दा ढकाल परिवारले, ढकाल समाजले ऱ्यापिस्टहरूलाई सहयोग गर्नुहुन्न। हामीले सुन्यौँ विदेशबाट ढकाल समाजले सहयोग गरेर मान्छे सडकमा ल्याइरहेको छ। यो यद्यपि रूपमा राम्रो हुनेवाला छैन। नेपाली जनताको पक्षमा, एउटा चेलीको पक्षमा उभिनुपर्ने बेला समुदायका झुन्ड बनाएर अपराधीलाई संरक्षण गर्ने जुन प्रयास गरिरहेका छन्, जसरी मान्छे रोडमा आएका छन्, यिनीहरूका भाटा बाँच्नुपर्ने बेला भएको छ। सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूलाई म भन्छु, यहीबाट भन्न चाहन्छु, अड्डा अदालत र न्यायालयको कुरातिर।